हेलो साथीहरू, नमस्कार, सेवारो। अब अहिले चाहिँ म फेरि
उँभोमा
अब के भन्छ,
देउराली डाँडा
महिना मर्यो,
सुन हजुर उँधो त बगर,
क्यान्टिनको नयाँ स्केल बन्यो। अब के कति पाइन्छ, क्यान्टिन जाँदैछु।
सुन
सुन्नुमा आएको छ निकै भिड छ अरे, किन अहिले मौसम पनि एकदम परिवर्तन, धुलो,
जोबन मेरो
रुगाखोकी धेरै लागेको छ।
सक्यो,
त यो रुगाखोकीको दबाई नै त्यही हो,
सुन
मलाई नि खोकी लागेको छ।
पुग्दैन
त त्यो रुगाखोकीको दबाई लिनु चाहिँ यहाँ झोला बोकेर जाँदैछु।
सुन पुग्दैन।
अहिले बाटोमा छु। अब अलिक एक दुई दिन पछि गयो भने पनि सकिहाल्छ क्यान्टिनमा। हामी 111 साइबेरिया क्यान्टिनको काफी धेरै लोडमा छौँ है भुपूहरू, धेरै भइएछ भुपूहरू। यहाँबाट मात्रै नभएर नेपाल,
तिमी हामी भेट भए माया
पूर्व नेपालको साथीभाइहरू, गल्लाहरू पनि सबै यहीँ आएर लिएर जाने गर्छन्।
सुन सधैँ नै हाँसिन्छ,
त क्यान्टिनमा जति उसको डियो छ त्यो छिटैभन्दा छिटै सकिहाल्छ।
सुन सधैँ हाँसिन्छ।
अलि ढिलो जाँदा पनि पाउँछ, तर काफी महँगो महँगोहरू मात्रै पाउँछ।
हरेको
अब त्यो महँगो महँगोहरू खोकीको दबाई खाइयो भने फेरि अरू चिज खानुको लागि त फेरि पेन्सनले अलिक नभ्याउला नभ्याउला जस्तो हुन्छ।
यो मर्ने सुन
त त्यो भएर घाँटी हेरेर चाहिँ हड्डी निल्नु भन्छ, त्यही घाँटीलाई सुहाउँदो खालको चाहिँ आजसम्म चाहिँ छ कि, किन सेल सुरु भएको 3 दिन भयो। त सेल सुरु भएको 5, 6, 7, आज 7 तारिक, त 3 दिन भयो। 3 दिनमा त गोर्खे गल्लाहरूले क्यान्टिन खाली गरि नै हाल्छ। त एउटै साहबहरू आयो भने, हनेरी साहबहरू आयो भने त 20-20 बोतल बोकेर हिँड्छन्। अब म नै अब गएर 12 बोतल त उठाएर ल्याउनु नै हो कुनै पनि हालतमा।
रानी
त यस्तै छ पेन्सनर जिन्दगी, पेन्सनर लाइफ यस्तै छ साथी हो।
रानी वनमा
कहिले महिना मर्छ पेन्सन आउँछ, कहिले महिना मर्छ रक्सीको डियो कहिले बन्छ, त्यस्तै त्यस्तै हेरेर हेर्ने हो।
सुन
समय समयमा खेल्ने हो, समय समयमा खाने हो, समय समयमा घुम्ने हो, यही त रहेछ जिन्दगी। त यस्तै छ। त अब म लगभग लगभग क्यान्टिन पुग्न आँटेँ। फेरि भरे फर्किँदाखेरि रक्सी लिइसकेपछि अर्को भिडियोमा आउला। तबसम्मको लागि जय गोर्खा, सेवारो, नमस्कार।
लाने थिए।